गेटअप गर्दा पनि मलाई एक्सेप्ट गर्छु कि मलाई लास्ट मनपर्छ।
लामा सर।
ल
कानमा मुन्द्रा लाउने, नाक छेडेको, यता छेडेको, गाला छेडेको मलाई मनपर्छ।
ओके ओके, म एउटा कुरा भन्छु ल, सबैजनालाई माया छ केटा हो है। र कोही तपाईँहरू मसाज गर्न चाहनुहुन्छ भने हाम्रो ह्याप्पीले सम्पर्क गर्नु। र त्यहाँ तेस्रो खुट्टाको चाहिँ मसाज हुँदैन, अब अरू लगायत सबैको चाहिँ मसाज हुन्छ होइन।
होइन यार, लामा सरले त यार आम्बो 30 लेभल पुऱ्याउनु बाह्र यार
अरूलेको चाहिँ
तेस्रो खुट्टा चाहिँ हुँदैन है, दुईटा मात्रै हुन्छ।
बुढाले आम्बो कहिले हो।
कसरी भयो र तेस्रो खुट्टा चाहिँ?
थर्ड, तिमी बुझ्दैनौ इस्यु, थर्ड लेग भनेको तेस्रो खुट्टा हो, त्यो सानो सानो खुट्टाको चाहिँ मसाज हुँदैन। अनि सुन ओइ स्पा के अरे
कसरी है, मेरो त दुईटा मात्रै।
सबैजनाले डबल ट्याप गर्नु त, कपी लिङ्क गर्नु यार साथीहरू।
ह्याप्पी सुन,
भन्नु न।
ह्याप्पी सुन, त्यो क्वार्को भन्दा अलिकति यता छ नि एउटा मसाज सेन्टर, थाहा छ?
मलाई थाहा छैन क्या, मलाई थाहा छैन, मलाई केही नभन्नु, यस्ता कुरा मलाई थाहा छैन। तपाईँ जहाँ गयो जे गर्यो सक्यो हो होइन।
एकचोटि म
तपाईँलाई विश्वास लाग्दैन, तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो स्पामा पनि आउनु, मसाज गर्नु जानु होइन। तर बट जे छ त्यो सत्य बोल्नु होइन। बट भित्र बहिनीहरूलाई पनि नाना थरी नराम्रो कुराहरू बोलेर डिस्टर्ब नगर्नु, ल्याङ नगर्नु। त्यस्तो भयो भने झन् साथीभाइमै नराम्रो हुन्छ होइन। त्यस्तो कस्टमरहरू यहाँबाट कसरी कुन कुन बेजत गरेर निस्किरहेको हुन्छ, भिडियो मात्र पब्लिक नगरे हो होइन। त्यही भएर राम्रो सोचले सही तरिकाले आउनु, मसाज गर्नु जानु होला। कतिपय स्पामा नराम्रो होला, त्यही भएर सबैजनाले एउटै सोच्नुहुन्छ होइन।
यस्तो हुन्छ कि सुन न,
तर सबै स्पालाई नराम्रो भन्न मिल्दैन क्या।
यस्तो हुन्छ ह्याप्पी, एउटा कुरा भन्छु ल है, नरिसाउनु ल, फेरि पनि नरिसाउनु होइन,
उहाँहरू मसँग राम्रो तालले बोलेको छ नि त, अनि त्यही भएर हो नि त भनेको कस्तो कस्टमर।
रिसाएन भने पनि हुन्छ। यस्तो हुन्छ कि नर्मल्ली छोरा मान्छेहरूको मनमा चाहिँ मसाज गर्ने भन्ने बित्तिकै के हुन्छ भने अलिकति नेगेटिभ कुरा पनि सोच्छ कि अब त्यो पनि पाउँछ होला भन्ने हुन्छ क्या होइन।
सोच्छ, सोचोस् न, सोच्न दिनु, सोच्न दिनु। तर हामीले चाहिँ होइन केटा मान्छे भन्छ होइन, ल यो यताउता भनेर सोध्छ होला, क्वेसन गर्छ होला। तर क्वेसन गरे पनि हामी आफ्नो काममा हामी पक्का छौँ र हामीले यो बाहेक यस्तो बाहेक हाम्रोमा यो हुँदैन है भनेर हामीले त्यहाँनिर आफ्नो कामप्रति हामी एकदमै विश्वासिलो भएर हामीले आफ्नो कामलाई निरन्तर दियो भने चाहिँ त्यो मान्छेहरू एक दिन भन्ला, दुई दिन भन्ला, पछि ए ल यहाँ चाहिँ यस्तो हुँदैन रहेछ है भन्ने उनीहरू पनि कन्फर्म। मसाज चाहिँदा यता आउँछ होइन, मसाज गर्छ, मसाज नचाहिँदा जहाँसुकै जाओस् जेसुकै भन्नुहोस्, मतलब भएन नि त।
I salute you है, माया छ तिमीलाई है। ह्याप्पीको भनाइ एकदम राम्रो हो, तर अब एजको क्याटेगोरी हेर्दाखेरि केटाहरूले चाहिँ अब मसाज भन्दा पनि जस्तै
welcome है, thank you Soaltee मेम्बरसिपको लागि।
1 घन्टा मसाज हो भने 10 मिनटको काम हुन्छ कि हुँदैन भन्छ कि कतिपयले, बरु मलाई 50 मिनट चाहिँदैन 10 मिनटमै हुन्छ भन्ने पनि हुन्छ। तर कति अब पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ है।
त्यो 10 मिनटवाला कस्टमर चाहिएन। म त यो होइन, म त यहाँ कस्टमर, म पैसाको मुखी हेर्थ्यो भने सायद आजसम्म मैले यो टिकटक फिल्डबाट लिएर मेरो स्पाबाट लिएर मैले एउटा काठमाडौँमा घर बनाएर बस्ने मान्छे हो। म त्यो तरिकाले जान्थ्यो भने होइन।
स्योर।
तर मलाई त्यो तरिकाको पैसा पनि चाहिएन होइन। मलाई खाना लाउन पुगोस्, स्टाफलाई दिन पुगोस्, स्टाफको मेहनत अनुसार उनीहरूलाई स्यालेरी आइहाल्छ होइन, भाडा तिर्न पुगोस्, मलाई त्यति भए इनफ छ क्या। मलाई त्यो नराम्रो बदनाम भएर मलाई कमाउने त्यो 10 मिनटको कस्टमर पनि चाहिएन बरु होइन, त्यो 10 मिनटको कस्टमरै चाहिएन मलाई।
यस्तो यस्तो कुरा होइन, कुरा क्लियर हो नि त, जे भए पनि कुरा क्लियर हो नि त होइन। अब कतिको मनमा कतिले भन्न कल गरेर त्यहाँ यस्तो यस्तो पाउँछ त्यस्तो पाउँछ, कति कति उमेरको सोधिहाल्छ नि त होइन, कतिले सोधिहाल्छ।
Thank you Soaltee.
कुरा क्लियर भयो, thank you, thank you so much happy है। बिटु thank you, issue तिमीले पनि माया छ है ल।
Lama sir, लामा सर, यो हेप्पीको चाहिँ के रहेछ भने उहाँ फ्यामिली रहेछ, त्यही ठाउँमा फ्यामिली रहेछ, भाइहरू बस्नु हुँदो रहेछ, दाइहरू बस्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
फ्यामिली भएको ठाउँमा त्यस्तो गर्दैन र उसको
बिट्टु आएर, बिट्टु नै यहाँ आएर 7 घन्टा आएर यहाँ मेरो
गर्दैन होइन, उसले गर्दैन
अनि
अफिसहरू क्याफेहरू सबै हेरेर जानुभएको छ क्या।
अर्को कुरो उसको
होइन, होइन ह्याप्पीले त्यो गर्दैन, ह्याप्पीले गर्दैन।
त्यसको भिड पनि छैन, किनभने त्यस्तोमै हो भिड हुने भनेको। तर उसको बिचरा एउटा भाइरल भएर होइन, एउटा ऊ तरिकाले चाहिँ भएको हो यो मान्छेको, म सिधो कुरो भन्छु।
हजुर
अनि
होइन, ह्याप्पीलाई बाहिरबाट हेर्दा जति रफ बोल्ड देखिन्छ नि, तर भित्री उसको मन धेरै सफा छ। किनभने विकास भाइले गरेको गुण मैले हेरिरहेको छु, कहिले बिर्सिँदैन म। म धेरै ठाउँमा हेरेको छु ह्याप्पी गुणलाई होइन, त्यही भएर मैले जोइन गरेर नि।
मेरो यो आइडीमा छैन नि होइन सोल्टी, यो आइडीमा मेरो त्यति भिडियोहरू छैन।
यस्तो भयो के हाम्रो नेपालमा चाहिँ भेरी जसको त्यस्तै गरेको नि त, त्यही भएर होला।
जुन मेरो तपाईँ जुन आइडीबाट मैले विकास भाइको भिडियो मैले जुन आइडीमा हालेको छु त्यो आइडीमा मैले लगभग 1.5 वर्ष जति भयो, मैले सके जति आफ्नो तर्फबाट म गर्दै आउँछु क्या।
तान्नु मिलाएको छैन, त्यही भएर
होइन, उसले गर्छ, ह्याप्पीले गर्छ हो, I know, I respect you, तिमीले गर्छौ, मन सफा छ तिम्रो धेरै।
यो हेप्पीको चाहिँ
आउट कन्ट्रीतिर तर यो स्पा भन्ने कस्तो रेस्पेक्ट गर्छ नि, हाम्रो नेपालमा मात्रै हो त्यस्तो गर्ने।
ए thank you thank you thank you, it's okay, it's okay.
गर्छ तर यहाँ मात्र। तर यस्तो हो नि त सोल्टिनी होइन, स्पालाई नराम्रो बनाउने बाध्यता कसले दियो त? एउटा स्पाले नै दिएको है, म त सिधै भन्छु स्पाले नै दिएको हो।
अँ।
किन भन्दाखेरि सबैको सोच एउटा हुन्थ्यो भने, सही तरिकाले चलाइदिएको हुन्थ्यो भने यो आज यो हामी पछि आउनेलाई यस्तो समस्या आइलाग्दैन थियो क्या।
एउटा
होइन, नराम्रै काम गर्नु छ, नराम्रै होइन पैसैकै लागि नराम्रो काम गर्नु छ भने के स्पा मात्रै छ त?
अब
त्यो
अनेक ठाउँहरू छ नि त।
सही।
आफ्नै घरतिर जान सक्छ, आफ्नै रुमतिर लान सक्छ, होटलतिर लान सक्छ, स्पामै गर्नुपर्ने जरुरी किन?
तान्नै मिलाएन।
एउटा स्पा बदनाम भयो नि त, त्यही कारणले हो क्या।
हो, सही कुरा, सही कुरा। It's okay, हुन्छ। ह्याप्पी इस्यु बिट्टु, मिठो कुराकानी भयो। Thank you very, thank you so much for beautiful time है। फेरि भेटौँ है। Thank you,
लामो
ओके।
thank you so much.
कहिले आउनुहुन्छ र तपाईँ नेपाल?
म अलि दिनमा आउँछु है, अलि दिनमा आउँछु।
लामो म एउटा कुरा भनौँ
कस्ता।
भनौँ भनौँ भन्नु।
ल, के तपाईँलाई थाहा छ, एकचोटि तपाईँहरूको टिम सबै मैले तानेर एकचोटि गेस्टमा सब तानेर पुरै तहल्का मचाएको थियो नि एकचोटि।
निकै निकै तहल्का पिटाएको थियो ग्रुपै थियो।
त्यो बेलामा
अहिले पनि केटाहरू सेलिएका छन् भित्रभित्री चाहिँ।
सब। अनि त्यो ल्याएको थिएँ अनि तहल्कामा। अनि मेरो एउटा गिफ्टर बिच, अनि त्यो गिफ्टरले चाहिँ मलाई के भन्यो थाहा छ?
Thank you, thank you everybody,
अनि Bittu भाइले चाहिँ त्यस्तो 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 मान्छे मात्र लिएर आयो। त्यो त्यहाँदेखि मलाई चाहिँ उसले मलाई कति पहिला सपोर्ट गर्थ्यो, हिमाली दादाको कुरा कि हिमाली दाई भन्ने।
thank you sir.
अनि मलाई फेरि अपोनेन्ट।